नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सहरी व्यवस्थापनका अन्तर्पक्षमा कुरा गर्ने हो भने दिगोपनको सन्दर्भ जोडिएर आउँछ। दिगोपनका लागि विभिन्न आयामहरू छन्, तिनीहरू पुरा हुनुपर्छ अनि मात्रै सन्तुलित विकास सम्भव छ। यसै भित्र पर्छ शिक्षा व्यवस्थापन। आजको श्रृङ्खलामा हामी यसै सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्छौँ। उनीहरू सरकारसँग अनुमति नलिकन त सञ्चालित हुन सक्ने थिएनन् नि।
हामी त राष्ट्रको जनता भएको हुनाले राज्यसँगै ठुलो एक्सपेक्टेसन राख्ने, हामी आशा गर्ने नै राज्यसँग।
ठ्याक्कै सबै कुरो तथ्याङ्क अपडेट भइदियो भए त हाम्रो देश त अगाडि बढिसक्थ्यो नि।
त्यसो भए व्यक्तिको सर्वाङ्गीण विकासका लागि शिक्षा आवश्यक छ, तर अहिलेको अर्थात् विद्यमान शिक्षा प्रणालीले व्यक्तिको सर्वाङ्गीण विकासमा कति भूमिका खेल्छ अथवा खेलिरहेको छ? देश सङ्घीय शासनमा रूपान्तरित भइरहेको छ। यसबेला शिक्षाको संरचना र व्यवस्था कसरी रूपान्तरित हुनुपर्छ, यसै सन्दर्भमा आज हामी केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका सामाजिक विकास महाशाखाका प्रमुख युवराज खनाल, त्यसै गरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका वरिष्ठ उपाध्यक्ष विजय सम्बाम्फे। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
नमस्कार।
कार्यक्रमको पहिलो प्रश्न यहाँलाई, व्यक्तिको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने, रूपान्तरणका लागि भूमिका खेल्ने शिक्षा र यसको व्यवस्थापनका विषयमा विद्यमान संरचनामा केही टिप्पणीहरू छन् नकारात्मक। व्यक्तिलाई सामाजिक जीवनयापन गर्न सक्ने सक्षम बनाउन सकेन, प्राविधिक शिक्षा दिन सकेन भन्ने छ, कसरी हेर्नुहुन्छ?
सरकारलाई अहिलेको शैक्षिक प्रणालीले नेपालको समय परिवर्तन सँगसँगै शिक्षाको पनि परिवर्तन हुनुपर्छ भन्ने मान्यतालाई नेपाल सरकारले अहिलेसम्म ध्यान नपुर्याएको हामीलाई महसुस भएको छ र समय परिवर्तन सँगसँगै पाठ्यक्रममा पनि परिवर्तन हुनुपर्छ भन्ने हामीलाई लागेको छ।
सेलिङ पोइन्ट बनाउनु पर्ने विद्यार्थीहरूलाई, तर उनीहरू सेलिङ पोइन्ट बन्न सकेनन्। एउटा पक्ष मजबुत छ, अर्को पछाडिपट्टिका अरू धेरै जीवनयापनसँग सम्बन्धित, जीवन पद्धतिसँग सम्बन्धित उसका चाहिँ क्षमताहरू विकास हुन सकेनन्, त्यो शिक्षा दिन सकेन।
सरकारले चाहिँ अहिलेसम्म 80 वर्षभन्दा बढी भइसके एउटा शैक्षिक प्रणाली, त्यो शैक्षिक प्रणालीलाई अहिले तपाईँको परिवर्तन नगरेको अवस्था रहेको हुनाले पनि यो अवस्था आएको भन्ने कुरा चाहिँ हामीले जानकारी गराइरहेछौँ। तर सरकारले अहिले पनि शिक्षालाई चाहिँ पहिलो प्रायोरिटीमा नराखेको तपाईँ हामी सबैजना मानसमा जो जगजाहेर भएको कुरो हो।
सरकारले शिक्षालाई प्राथमिकतामा राखेन।
राजनीतिक कर्मी मन्त्री परिषदले के बुझाएको छ भने उहाँहरूलाई पनि थाहा छ बिना शिक्षा कुनै पनि मुलुकको समृद्धि हुँदैन। तथापि उहाँहरूले के गर्नुहुन्छ भने मन्त्री परिषद गठन भएको बेला त्यो शिक्षा मन्त्रालय भन्ने कुरा चाहिँ गौण रूपमा हुन्छ, प्रायोरिटी बेसमा पर्दैन।
पढेका छन्, जानेका छन्, तर केही कुरा मात्रै जाने, सर्वाङ्गीण रूपमा उनीहरूले चाहिँ ज्ञान प्राप्त गर्न सकेनन्। सरकारले त्यसलाई हेर्न सकेन। सरकारको प्रतिनिधित्व गर्नुहुन्छ यहाँले, विषयलाई कसरी हेर्नुहुन्छ?
यो साँच्चै नै भन्ने शिक्षाको क्षेत्रमा अहिले चाहिँ जुन हिसाबले एउटा व्यावसायिकरण भइरहेछ, व्यावसायिक ढङ्गले अगाडि बढिरहेको छ, अनप्रोडक्टिभ क्षेत्रमै एउटा लगानी पनि धेरै मात्रामा भइरहेछ। त्यो लगानी अनुसारको प्रतिफल जुन सेलिङ पोइन्ट हुनुपर्थ्यो विद्यार्थीहरू, त्यो सेलिङ पोइन्ट हुन सकिरहेको छैनन्। तिनीहरूलाई चाहिँ एउटा सेलिङ पोइन्टको रूपमा चाहिँ विकसित गर्नुपर्छ, त्यही किसिमको शिक्षाको व्यवस्थापन हुनुपर्छ, त्यही किसिमको चाहिँ नि यो शिक्षाको एउटा कोर्स पनि परिवर्तन हुनुपर्छ समयक्रम भन्ने हिसाबले चाहिँ अहिले सरकारले पनि त्यो नीति अगाडि सारेछ र त्यही अन्तर्गत चाहिँ अहिले स्थानीय निकायले पनि त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भनेर त्यो ढङ्गले अगाडि एउटा बाटो समाउने प्रक्रिया चाहिँ अगाडि बढेछ।
पूर्व प्राथमिक विद्यालयसम्मको स्वीकृति अहिलेसम्म यहाँहरूले दिइराख्नु भएको छ। भोलिका दिनमा यहाँहरूले भनौँ न धेरै अधिकार प्राप्त गर्दै हुनुहुन्छ सङ्घीय संरचनामा गइसके पछाडि, स्थानीय निकाय स्थानीय सरकारमा रूपान्तरित भइसकेपछि अहिलेको समस्या चाहिँ के हो ताकि भोलि सुधार गर्न सकियोस्?
अहिले समस्या भन्ने नै अब एउटा खास गरी यो शिक्षा क्षेत्रमा चाहिँ अलिकति हाम्रो राष्ट्रिय राजनीतिले पनि असर गरेछ। राष्ट्रिय राजनीतिको सँगसँगै अहिले जनप्रति नभएको कारणले पनि स्थानीय निकायमा त्यसले पनि असर गरेछ। तर समय अनुकूल जुन किसिमको विद्यमान कानुनले चाहिँ एउटा शिक्षालाई एउटा गाइडलाइन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ स्थानीय निकायलाई अधिकार दिएछ। जस्तो पूर्व प्राथमिक विद्यालयको कुरा गर्नुभयो, पूर्व प्राथमिक विद्यालय चाहिँ स्थानीय तहले नै स्वीकृति दिने, त्यसलाई अनुगमन गर्ने, त्यसलाई के अरे व्यवस्थापन गर्ने चाहिँ जिम्मा दिएको छ। हाम्रो स्वायत्त शासन नियमावली 2056 बमोजिम चाहिँ त्यो दिएको छ। र अहिले महानगरपालिकाले चाहिँ त्यसलाई अलिकति अरू अब स्थानीय निकायहरू जुन सबल छैनन्, महानगरपालिका एउटा राजधानी सहर पनि हो, यसले चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले निर्देशिका पूर्व प्राथमिक विद्यालयको एउटा निर्देशिका नि पास गरेर
यहाँहरू निर्देशिका मार्फत काम गर्दै हुनुहुन्छ, तर देश त भनौँ न शासन सञ्चालनका कोणबाट अब रूपान्तरित हुँदैछ। समाज रूपान्तरणका लागि शिक्षाले पुर्याएको योगदान यो यो हो, तर राज्यले यहाँनिर हामीलाई चाहिँ सहयोग गर्न सकेन भन्ने खालका विषयहरू पनि यहाँहरूले उठान गर्दै आउनु भएको छ। यहाँहरूको बिचको द्वन्द्व निवारणको केन्द्रबिन्दु अथवा त्यसको चाहिँ साझा बाटो के हुन सक्छ?
अहिले निजी क्षेत्रबाट जुन एउटा शैक्षिक क्षेत्रमा सहयोगी भूमिका निर्वाह हामीले गरिरहेछौँ, तपाईँ हामी सबैले के थाहा छ भने शिक्षा र स्वास्थ्य भनेको नै सरकारको दायित्व हो। सरकारको दायित्व पुरा गर्न नसक्ने अवस्था भएको हुनाले नै तपाईँको व्यक्ति विशेषबाट समाजबाट सरकारले आह्वान गर्नुभयो। त्यही सरकारको आह्वान अनुसार अहिले चाहिँ व्यक्ति विशेषले तपाईँको आफ्नै क्षेत्रबाट चाहिँ आफ्नै म्यानेजमेन्ट व्यवस्थापन गरेर तपाईँ सरकारले सहयोगी भूमिका निर्वाह गरेको मात्रै हो। तर सरकारले को नियमनमा हामी छौँ नि त, सरकारले तोकेको परिधिभित्र त्यो सिस्टमभित्र हामी छौँ। त्यसले गर्दाखेरि हामीले त्यो सरकारले बनाएको सिस्टमभित्र त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्ने, त्यसलाई जिम्मेवारपूर्ण ढङ्गले हेर्ने र त्यसलाई जिम्मेवारपूर्ण र दायित्वको रूपमा हेरेर काम गरेको कारणले गर्दाखेरि केही कुराहरू त्यसलाई चाहिँ पुलिस गर्नुपर्ने हुन्छ।
निजी क्षेत्रले शिक्षामा दिइरहेको सेवा र व्यावसायिकता दुईटा पक्षलाई तुलना गरेर हेर्दाखेरि यहाँहरूमाथि चाहिँ लागेको आरोप के हो भने कम सेवामुखी बढी व्यावसायिक भए निजी क्षेत्रका चाहिँ लगानीकर्ताहरू भन्ने छ।
त्यस्तो आरोप नहुनु पर्ने हो। जहाँसम्म त्यो के लाग्छ भने मलाई व्यक्तिगत रूपमा चाहिँ हामी आफैले पनि बुझाउन सक्नु पर्थ्यो, हाम्रो सङ्गठनको यत्रो ठुलो नेटवर्क छ, यसले पनि बुझाउन सक्नु पर्थ्यो। अर्को कुरा सरकारले पनि बुझ्न चाहनु पर्थ्यो र हामीमाथि के अरे जुन नियमन गरिराख्नु भएको छ त्यो नियमनकारी भूमिकाबाट हाम्रो मूल्याङ्कन हुनुपर्थ्यो। सही कुराबाट के भएको छैन भने तपाईँ सरकारबाट हाम्रो मूल्याङ्कन भएको छैन, मूल्याङ्कन नभएको कारणले यो खालको आरोपहरू आएको हो। त्यसले गर्दाखेरि सरकारबाट अनुगमन गरेर जुन किसिमको एउटा रिसोर्स व्यक्तिहरू पनि राख्नु भएको छ, त्यहाँबाट चाहिँ सही मूल्याङ्कन भयो भने सही तथ्य कुराहरू आउँछन्,
भनेको धरातलीय वास्तविकता जे हो त्यो कुरा सरकारले बुझ्न सकेन भन्ने यहाँहरूको बुझाइ हो।
बुझ्न सकेन।
सरकारको आँखाबाट कसरी हेर्नुहुन्छ निजी क्षेत्रको लगानी शिक्षामा बढी व्यावसायिक हो कि बढी सेवामूलक हो?
यो खास गरी अब एउटा कोणबाट हेर्ने बेलामा यो व्यवसायीकरण पनि जस्तो छ, अब अर्को कोणबाट हेर्ने बेलामा शिक्षामा यसले एउटा महत्त्वपूर्ण सहयोग पनि गरिरहेको अवस्था छ।
दुवै ठिक भन्दा पनि बढी व्यावसायिक कि बढी सेवामूलक?
अब अहिले अलिकति हेर्दाखेरि चाहिँ अब मैले नढाँटी भन्ने बेलामा सरकारको तर्फबाट भन्ने बेलामा चाहिँ अलिकति व्यवसायीकरण छ। जुन हिसाबले चाहिँ एउटा सेवाको भावले शिक्षालाई अगाडि बढाउने भन्दा पनि अलिकति प्रतिस्पर्धाको हिसाबले अगाडि बढाएको छ। जो कोही व्यक्तिले पनि एउटा व्यक्तिले चाहिँ एउटा दुईवटा टहरा बनाएर चाहिँ स्कुल सञ्चालन गर्ने, त्यहाँ कुनै एउटा स्कुलको गुणस्तर पनि नहुने, शिक्षकको गुणस्तर पनि नहुने, अनि त्यसले गर्दाखेरि यो एकदम जथाभावी च्याउ उम्रे जस्तै बोर्डिङ स्कुलहरू चाहिँ उत्पादन हुने र यो एउटा शोषणको एउटा अवस्था, एउटा शिक्षामा जुन एउटा व्यवसायीकरण प्लस शोषण पनि भएको अवस्था त्यो मध्यनजर गर्दै सरकारले सायद यो कम्पनीमा जा भनेर भनेको होला।
त्यो त तपाईँहरू हुनुहुन्छ नि त त्यो नियमन गर्नलाई, हेर्नलाई।
अहिले
भनेको त्यसलाई नियमन गर्न सक्दैनौँ, हामी हेर्न सक्दैनौँ, तपाईँहरूलाई चाहिँ नियन्त्रण गर्न सक्दैनौँ, त्यही भएर कम्पनीमा जाऊ भनेर भनेको।
त्यो नियमन गर्नलाई चाहिँ के भने धेरैतिर छरिएको त्यो छरपष्ट भएकोलाई भन्दा कम्पनीमा गएकोलाई अलिकति नियमन गर्न पनि व्यवस्थापन गर्न नि सरकारको नजरबाट अलिक सजिलो हुने। कम्पनीमा गइसकेपछि धेरै गैर सरकारी जुन स्कुलहरू छन्, बोर्डिङ स्कुलहरू छन्, ती स्कुलहरूले अलिकति आफ्नो स्कुलको जुन संरचना, भौतिक संरचना होस्, शैक्षिक गुणस्तरलाई चाहिँ केही न केही रूपमा विद्यार्थीहरूलाई जुन एउटा चाहिँ
उनीहरू सरकारसँग अनुमति नलिकन त सञ्चालित हुन सक्ने थिएनन् नि। सरकारसँग एउटा मापदण्ड पुरा गरेर त्यसमा भएका चाहिँ सूचकहरू पुरा गरेर मात्रै उनीहरू विद्यालय खोल्न सक्थे होइन र?
त्यो पहिला हो। अब जिल्ला शिक्षा कार्यालयबाट अनुमति लिने, पहिला सोझै जस्तो अनुमति लिने र क्लास अपग्रेड गर्नलाई चाहिँ स्थानीय निकायबाट सिफारिस लिने अवस्था थियो। त्यो चाहिँ अलिकति लुज प्रकृति भएको कारणले गर्दा जो कोहीले पनि त्यसमा एक्सेस, जो कोहीले पनि त्यो चाहिँ एउटा टहरा बनाउने स्कुल खोलिहाल्ने कमजोरी उठ्यो भन्ने हिसाबले गर्दाखेरि त्यो भएको जस्तो लाग्छ मलाई।
कमजोरीको फाइदा उठ्यो भन्न सकिने भयो। हामी रूपान्तरित हुँदैछौँ भनेको अहिलेको शासन व्यवस्थाबाट अर्को शासन व्यवस्थामा जाँदैछौँ। शिक्षालाई, खास गरी निजी क्षेत्रको शिक्षालाई कसरी रूपान्तरित गर्दै हुनुहुन्छ?
होइन, हामीले त प्रष्ट रूपमा पहिला पनि भनेको थियौँ, विद्यमान अहिले नेपाल सरकारसँग भएको कम्पनी ऐन, उद्योग ऐन होइन, र तपाईँको ट्रस्ट ऐन, यो दुईटै ऐन अन्तर्गत चाहिँ अहिले लग्यो भने यो विद्यालयहरू कम्पनीमा पनि रहन सक्दैनन्, बाँच्न पनि सक्दैनन्, प्रताडितै हुन्छन् नै भनेका थियौँ। तथापि हामीलाई के गरियो भने जबरजस्त कम्पनीमा लग्यो, जो चाहिँ एउटा त्यो कम्पनी ऐन चाहिँ कस्तो छ भने चौचौ फ्याक्ट्री पनि त्यही कम्पनी ऐनभित्र छ, तपाईँको मदिरा पान जस्तो उत्पादन गर्ने त्यही कम्पनीभित्र, त्यो कम्पनी ऐनभित्र तपाईँको यो सेवामूलक व्यवसाय हुन सक्दैन। यसको लागि छुट्टै निजी विद्यालय शिक्षा सञ्चालन शिक्षा ऐन आवश्यक छ भनेर हामीले भनिरहेको छौँ। हाम्रो तर्फबाट, हाम्रो सङ्गठनको तर्फबाट मेरै संयोजकत्वमा एउटा समिति बनेछ। ल लयरहरू राखेर, कम्पनी लयरहरू राखेर हामीले एउटा चाहिँ निजी विद्यालय सञ्चालन शिक्षा ऐन भन्ने ड्राफ्ट गरेका छौँ। तथापि हामीले त्यसलाई चाहिँ पूर्ण रूप दिन सकेका छैनौँ। त्यसलाई छलफल गरेर तपाईँको शिक्षाविदहरू राखेर, यो क्षेत्रका सम्बन्ध व्यक्तिहरू राखेर हामी छलफल गरेर नेपाल सरकारलाई हामीले चाहिँ दिनुपर्छ र हामी हाम्रो विचार, सङ्कलित विचार रूपान्तरित तपाईँको जुन के अरे राजनीतिक रूपान्तर सँगसँगै हाम्रो शैक्षिक प्रणाली नै रूपान्तरित हुनुपर्छ। त्यसले गर्दाखेरि शैक्षिक प्रणाली चाहिँ क्वालिटेटिभ टाइपको चाहिँ शैक्षिक प्रणाली रूपान्तरित हुनको लागि निजी विद्यालयहरू खेल्ने भूमिका सम्बन्धी र यसलाई राज्यले सञ्चालन गर्ने, स्थानीय निकायले के अरे नियमन गर्ने खालको समेत हामीले राखेर हामीले चाहिँ एउटा बनाइरहेको छौँ,
बनाइराख्नु भएको छ। उहाँहरूसँग भनौँ न विभिन्न खालका साझेदारीहरू काठमाडौँ महानगरपालिकाले गरिरहेछ, कहिले सडक निर्माण गर्ने, कहिले ढल निर्माण गर्ने। शिक्षा क्षेत्रमा त्यस्तो खालको चाहिँ साझेदारितामा समाज रूपान्तरण अथवा सामाजिक सचेतना, अनौपचारिक शिक्षाको प्रवर्धन, विद्युतीय शासनको प्रवर्धन, यी विभिन्न विषयहरू छन्। साझेदारिता हुन सक्थ्यो। अहिलेसम्म महानगरपालिकाले यो क्षेत्रमा चाहिँ किन हात नहालेको, किन अगाडि नबढेको?
महानगरपालिका हिसाब हेर्ने हो भनेदेखि अलिकति हाम्रो विभाग अलिकति सस्टेन नभएको अवस्था, अब त्यो क्षेत्रसम्म पुग्न नसकेको अवस्था होला। तर पनि अरू अरू विषयमा चाहिँ हामीले जस्तो स्कुलहरूसँग चाहिँ हामीले साझेदारी गरिरहेको अवस्था छ, जस्तो स्वास्थ्य क्षेत्रमा, सरसफाइको क्षेत्रमा र ग्रिनेरीहरू जस्तो के अरे आइल्यान्डहरू बनाउने कुराहरूमा वृक्षारोपण, त्यो कुरा साझेदारी छ।
अरू कुरामा यहाँहरूको साझेदारिता छ। मैले केवल शिक्षाको क्षेत्रमा मात्रै कुरा गरिरहेको छु।
अब शिक्षाको क्षेत्रमा पनि अब बिस्तारै अब यो गति लिने अवस्था छ। जस्तो अब यो शिक्षा यो स्थानीय निकायलाई जुन अधिकार दिने एउटा विधेयक आइरहेछ, त्यसमा शिक्षालाई पनि समेटेको छ। त्यस पछाडि चाहिँ अनि यो के अरे बोर्डिङ स्कुलहरू शिक्षा क्षेत्रमा लगानी गर्ने ती निकायहरू र यो स्थानीय निकाय बिचमा चाहिँ समझदारी हुने, एउटा समन्वय हुने र विकासको एउटा गतिमा शिक्षा क्षेत्रलाई कसरी अगाडि बढाउने भन्ने कुरामा होला। र
भनेको समाज रूपान्तरण गर्न खास सहरसँग सम्बन्धित विभिन्न चाहिँ भनौँ न सेवा सुविधाको विषयमा जानकारी दिने अथवा चाहिँ यहाँहरूले कुनै सूचना विद्यार्थीहरू मार्फत अभिभावकमा पुरा भनौँ न पठाउनु भयो भनेदेखि त्यो बढी प्रभावकारी पनि हुनसक्छ। यस कोणबाट यहाँहरूको बिचमा साझेदारिता हुनुपर्थ्यो, तर लामो समयसम्म न यहाँहरू महानगरपालिकाको सम्पर्कमा हुनुहुन्छ न महानगरपालिका यहाँहरूको सम्पर्कमा छ। खाडल कहाँनिर हो?
खाडल चाहिँ अब हामी त राष्ट्रको जनता भएको हुनाले राज्यसँगै ठुलो एक्सपेक्टेसन राख्ने हो कि हामी आशा गर्ने नै राज्यसँग हो। राज्यले चाहिँ त्यो प्रकारको वातावरण र कन्सेप्ट बनाउनु पर्छ भन्ने हाम्रो। त्यसले गर्दाखेरि राज्यले नै त्यो प्रकारको कन्सेप्ट बनायो भने सबभन्दा पहिले राज्यले के गरिरहेको छ भने स्थानीय निकायको मैले थोरै अलिकति हेरेँ, गरिबी निवारण भन्ने पनि राखेको छ। गरिबी निवारण पनि छ तपाईँको नेपाल सरकारसँग, होइन? अहिले त मन्त्रालय भयो के अरे। त गरिबी निवारण को कसरी परिचालन भइरहेछ भने त्यसको प्रक्रिया चाहिँ कुनै ठाउँमा चाहिँ तपाईँको सुँगुरको पाठा दिएर, बाख्राको पाठा दिएर, होइन, भैँसीको के अरे बाछो दिए, के अरे उब दिएर, गाई बस्तु बाछो दिएर, त्यस्तो पाडा पाडी दिएर, अब त्यस्तो खालको कन्सेप्टबाट चाहिँ राज्य कहिलेकाहीँ गएछ।
पाडापाडी दिएर
त्यो चाहिँ वास्तवमा तपाईँ हामीले मूल्याङ्कन गर्नु जरुरी छ कि कहिलेकाहीँ हामीले चाहिँ अनौपचारिक औपचारिक रूपमा त हामीले त्यो अघि यहाँले भन्नुभएको चाहिँ सहकार्य गर्ने मौका पाएका छैनौँ, तर हामी यो शैक्षिक क्षेत्रमा सानै उमेरदेखि हाम्रो उमेर उर्वर उमेर जति जम्मै त्यहाँ गयो। त्यसले गर्दाखेरि सामाजिक रूपान्तरको निम्ति, कुनै राष्ट्रको समृद्धको निम्ति शिक्षाभन्दा अर्को त कल्पनै गर्न सकिन्छ बिना
भनेको गरिबी निवारणका लागि शिक्षाका कार्यक्रमहरूलाई अगाडि सारिनु पर्थ्यो।
कार्यक्रम चाहियो। तर कस्तो के भइरहेछ भने बाख्राको पाठो दिएर त उसलाई गरिब बनाइदिएछ क्या। चन्द्रजीले मलाई चाहिँ एउटा बाख्राको पाठा दिनुभयो मेरो गरिबी निवारणको लागि, तर म श्रम गरेर दिनमा 500 रुपियाँ कमाउँथेँ भने अब मैले बाख्राको लागि श्रम गर्नु पर्यो, बाख्राको लागि मेरो श्रम त खर्च भइरहेछ नि, त्यसले गर्दा मेरो गरिबी निवारण हुँदा मैले गरिब बनाउने कामहरू भइरहेछ। त्यसले गर्दाखेरि यस्तो खालको प्रोग्राम भन्दा तिनलाई चाहिँ मलाई चाहिँ एजुकेसन दिनु पर्यो कि।
यहाँहरू शिक्षा क्षेत्रको अग्रणी भूमिकामा हुनुहुन्छ, निजी तथा आवासीय विद्यालय अर्गनाइजेसनको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, आगामी दिनमा नेतृत्व चरणमै हुनुहुन्छ। यहाँ भनेपछि त्यो चाहना गरिराख्नु भएको छ। अब अहिलेको सन्दर्भमा भनेको रूपान्तरित संरचनामा स्थानीय शासन सञ्चालन सम्बन्धी विधेयक बनेको छ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले। त्यसको ड्राफ्टमा अथवा त्यसका चाहिँ अन्तर्वस्तुमा छलफल गर्न यहाँहरूलाई बोलाएको छ?
हामीलाई बोलाइएको छैन, तर मैले तथापि चाहिँ शिक्षा मन्त्रालयको बैठकहरूमा मैले के राखेको छु भने यो शैक्षिक क्षेत्र सुधार नगरिकन चाहिँ कुनै पनि क्षेत्र सुधार नहुने भन्ने भएको हुनाले अब अहिले मेरो अब चाँडै नै यो 2 दिनपछि 9 र 10 गते हाम्रो राष्ट्रिय महाधिवेशन हुँदैछ।
बोलाइएको छैन।
यो अहिले हाम्रो 72 जिल्लामा हाम्रो चाहिँ जिल्ला कार्य समितिहरू क्रियाशील छन् र हामीले नेपाल सरकारको पछिल्लो पटक हामीले अहिले प्राप्त गरेको संविधान सम्मत, हिजो हामीले एकजना लयरले भन्दै हुनुहुन्छ तपाईँहरू दोस्रो हुनुहुन्छ न्यायपालिका पछि, संविधान हामीले उपभोग गऱ्यौँ कि तपाईँ अभ्यास गऱ्यौँ, हामीले प्रदेशको चुनाव गरेका छौँ, अधिवेशन गरेका छौँ। मेरो उद्देश्य भनेको शैक्षिक क्षेत्र लाई परिवर्तन र यो चाहिँ के अरे जीवन उपयोगी व्यावहारिक शिक्षा कसरी बनाउन सकिन्छ भनेर केही दृष्टिकोणहरू हामीले तयार पारेका छौँ। मेरो दृष्टिकोणले एउटा कमन एउटा निजी विद्यालय सेक्टरमा काम गर्ने यो सङ्गठनको एउटा कमन एजेन्डा बनाएर मैले स्थानीय सरकार र सरकारसँग त्यो विचारलाई सेयरिङ गरेर सुझावको रूपमा अर्थात् सेयरिङ गरेर चाहिँ त्यसलाई सरकारको एजेन्डाको रूपमा सरकारको विचार बनाउनु।
यहाँको लक्ष्य के त? अब कुन बाटो हिँड्नुहुन्छ यहाँहरू?
मैले प्रश्न भने अघि हरेक कुराहरू परिवर्तन र समृद्धको निम्ति शिक्षा चाहिन्छ, जुन कुरा तपाईँको सरकारको ध्यान गएको छ, सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छौँ र शिक्षा मन्त्रालय पहिलो प्राथमिकतामा पार्नुपर्छ, न कि अहिले चाहिँ मन्त्री परिषद बन्दाखेरि मन्त्रीमण्डल नयाँ बन्यो भने पहिलो प्राथमिकता गृह हुन्छ, गृह तथा सामान्य, दोस्रो हुन्छ तपाईँको अर्थ, त्यसपछि परराष्ट्र, यस्तो खालको छ। तर अब शिक्षा पहिला हुनुपर्छ, शिक्षा मन्त्रालयको पहिलो प्राथमिकता हुनुपर्छ। शिक्षामा
विकास, यो चाहिँ राजनीतिक तहको कुरा भयो, केन्द्रीय नेतृत्वको कुरा भयो। नागरिकहरूलाई जीवनस्तर सुधार गर्नका लागि आवश्यक पर्ने कुराहरूको रूपान्तरणका लागि पनि त यहाँहरूको योजना चाहियो नि।
होइन, हामीले दिएको छौँ र सहयोगी भूमिका निर्वाह गरेका छौँ जस्तो लाग्छ। मैले चाहिँ म 66-67 म महासचिव थिएँ, तत्कालीन चाहिँ शिक्षा सचिव हुनुहुन्थ्यो बालानन्द पौडेल, मैले त्यतिखेर भनेको थिएँ। त्यतिखेर चाहिँ सरकारको डाटामा तपाईँको विद्यालयको पहुँचभन्दा बाहिर रहेको 11% बालबालिकाहरू हुनुहुन्छ भन्नुभएको थियो। मैले त्यतिखेर एउटा तथ्याङ्क दिएको थिएँ, निजी विद्यालयहरू नहुने हो भने तपाईँको त्यो सङ्ख्या चाहिँ 30% हुन्छ सचिवजी भनेको थिएँ मैले।
यहाँ दुईटा प्रसङ्ग, एउटा प्रसङ्ग शासन रूपान्तरण भइरहँदा निजी क्षेत्रको शिक्षा पद्धति कसरी आउनुपर्छ, यहाँहरूसँग कसरी साझेदारिता गर्नुहुन्छ र यहाँहरूको नेतृत्व कस्तो हुन्छ भन्ने अबको मुख्य सवाल।
अबको मुख्य सवाल भनेको जस्तो अब स्थानीय निकायमा जुन एउटा अधिकार प्रचलन भएर आउँछ, जुन विधेयक अहिले मस्यौदा भइरहेको छ, अहिले सरकारको उसमा छ, त्यो पास भएर आइसक्यो। धेरै अधिकारहरू चाहिँ स्थानीय निकायलाई चाहिँ सरेर आउँदैछ। जुन केन्द्र सरकारमा भएको अधिकारहरू चाहिँ शिक्षाको क्षेत्रमा स्थानीय सरकारलाई चाहिँ त्यो चाहिँ सरेर आउँदैछ। त्यो अधिकारले चाहिँ स्कुललाई सञ्चालन गर्ने जुन अनुमति दिने, त्यसको इन्फ्रास्ट्रक्चर, पहिलो कुरो त स्कुलको इन्फ्रास्ट्रक्चर, त्यहाँको गुणस्तरीय, त्यहाँको जुन बालबच्चाहरूलाई पढाउने बाल मैत्री छ छैन होइन, त्यो स्कुल चाहिँ के अरे एउटा स्कुलको लागि एउटा त्यो भित्र छिर्ने बित्तिकै त्यो माहौल छ कि छैन, इन्जोयफुल छ कि छैन, त्यो सबै कुराहरू चाहिँ हेरेर त्यो किसिमले चाहिँ त्यो स्कुल पहिला सुरुमा स्कुल स्थापना हुनुपर्छ, त्यस पछाडि मात्रै हामीले स्कुललाई अनुमति दिन्छौँ र सुरुवात हुनेलाई भयो।
त्यो चाहिँ अब सुरुवात हुनेलाई भयो, तर सञ्चालन भइरहेकोहरूको निरन्तरता छ नि।
र जुन अहिले स्कुल सञ्चालन भइरहेछन् ती स्कुलहरूले पनि जसले राम्रो गरिरहेछ ठिक छ, त्यसलाई हामीले के अरे मोनिटरिङ गर्ने, अनुगमन गर्ने बेलामा राम्रो भएकोलाई हामीले के भने अझै फेसिलिटेट गर्छौँ। सरकारले चाहिँ स्थानीय तहले चाहिँ त्यसलाई चाहिँ के भने दुःख दिने अथवा के भने त्यहाँ हेरेसमेन्ट गर्ने टाइपको होइन कि त्यसलाई चाहिँ हामीले फेसिलिटेट गर्ने हो राम्रो गर्नलाई, र अझै नराम्रो भएकोहरूलाई चाहिँ हामीले एक किसिमको एउटा गाइडलाइन्स दिएर चाहिँ यो ढङ्गले स्कुल सञ्चालन हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ हामीले एउटा सहयोग पनि गर्छौँ। र दुईवटा एउटा स्थानीय सरकार र निजी विद्यालय बिचमा चाहिँ हाम्रो एउटा सहकार्य पनि हुनुपर्छ। सहकार्य भनेको चाहिँ पहिलो कुरो त शिक्षाको गुणस्तरको कुराहरू, भोलि अब सेलिङ पोइन्टको हिसाबले चाहिँ विद्यार्थीहरू उत्पादन हुँदाखेरि चाहिँ काहीँ न काहीँ तिनीहरू चाहिँ जुनसुकै विश्वको कुना गरेर बिक्री हुन सकुन्। र अहिले बिस्तारै के भने प्राविधिक शिक्षाको पनि कुरो अगाडि बढिरहेको छ र केही सामुदायिक स्कुलहरूले चाहिँ प्राविधिक शिक्षा ओभरसेयर पढाउने सुरु पनि गरेका छन्। कुनै विद्यालयको म चाहिँ के अरे त्यो उसमा पनि थिएँ र
तर यहाँहरूले चाहिँ भनौँ सकारात्मक काम गर्ने, उत्साहजनक काम गर्नेहरूलाई प्रोत्साहन गर्ने र जसले सामाजिक हित भनौँ ठाउँमा, ती सूचकहरूलाई ठाउँमा पुर्याउन सकेका छैनन्, उनीहरूलाई पनि बुस्टअप गर्ने अथवा उनीहरूलाई कानुनी दायरामा ल्याउने काम गर्न नसकेको कारणले गर्दा राम्रो नराम्रोको बिचमा त्यो खाडल त रहिरह्यो नि।
हो, त्यही खाडल नरहोस् भन्नकै लागि नै अहिलेको दिनसम्म अब त्यति जुन किसिमले कोअर्डिनेसन हुनुपर्ने, अब निजी विद्यालयहरूले पनि अब हाम्रो एसएस भन्ने शिक्षा मन्त्रालय छँदैछ, हाम्रो सम्बन्ध भनेको जिल्ला शिक्षा कार्यालय शिक्षा मन्त्रालय हो भन्ने हिसाबले उहाँहरूको पनि मनोवैज्ञानिक त्यता गइरहेको र स्थानीय निकाय पनि अहिले जनप्रतिनिधि नभएको कारणले पनि जुन हिसाबले मोनिटरिङ हुनुपर्ने त्यो नभइरहेको अवस्था, बिचमा खाडल भएको अवस्था हो।
निजी क्षेत्रतर्फबाट पनि केन्द्रीय सरकारसँग चाहिँ भेटघाट छँदैछ, कुराकानी छँदैछ, बैठकहरू हुन्छन् यहाँहरूका। स्थानीय तहको सरकारसँग पनि कुराकानी यदि यहाँहरूले गर्नुभएको भए नगरपालिकाहरूसँग मिलेर सहरी व्यवस्थापन, त्यहाँभित्रका चाहिँ सहरी सेवा सुविधा लगायतका विषयहरूमा यहाँहरू विद्यार्थीहरूलाई इन्टर्न गराउन सक्नुहुन्थ्यो, प्रयोगात्मक कक्षाहरू गराउन सक्नुहुन्थ्यो। त्यो चाहिँ अहिलेसम्म ग्याप नै देखियो। अब त्यसलाई सुधार गर्नुहुन्छ यहाँहरू अथवा त्यस्ता खालको योजनामा यहाँहरूले राख्नु भएको छ?
अनि त्यो चाहिँ अब कार्यक्रम त सरकारबाटै आउनु पर्यो।
भोलि कम्पनी ऐनमा दर्ता भएका विद्यालयहरू कसरी सञ्चालन हुन्छन्, त्यो स्थानीय सरकारले कसरी व्यवस्थापन गर्छ भन्ने अब भोलिको सवाल अर्को हुँदैछ। त्यो यो जुन एउटा पद्धतिबाट अर्को पद्धतिमा रूपान्तरित भइरहँदाखेरि यहाँहरूका आफ्ना सवालहरू जुन छोड्नु हुँदैन, ती छोड्नु नहुने सवालहरूलाई चाहिँ कसरी लिएर जाँदैन?
सरकारले ल्याएको पोलिसीभन्दा बाहिर गएर त कुनै पनि जनताले त्यस्तो काम गर्नै सक्दैन चन्द्रजी, होइन? सरकारले ल्याएको पोलिसी चाहिँ के चाहिँ हुनु पर्यो भने सामाजिक समाज चाहिँ समय सापेक्ष रूपान्तरित हुने, समृद्ध हुने खालको आउनु पर्यो। त्यो चाहिँ तपाईँ जनतालाई त्यो आभास हुने खालको हुनु पर्यो। र मैले चाहिँ के भन्छु भने त्यस्तो खालको ल्याउँदाखेरि सरकारले चाहिँ अझ स्थानीय निकाय एउटा विकास महाशाखाको प्रमुख पनि हुन्छ युवराजजी, उहाँले चाहिँ के गर्नु पर्यो भने प्राइभेट सम्पत्ति र तपाईँको पब्लिक सम्पत्ति के छान्नु पर्यो। उहाँले तपाईँको एउटा भूमि क्षेत्रमा हेर्नु चाहिँ त्यो भएको छ, तर तपाईँको त्यो मात्रै सम्पत्ति होइन क्या, तपाईँ एउटा सम्पत्ति हो नि, पत्रकारहरू एउटा सम्पत्ति हो, चिन्नु पर्यो क्या। त्यहाँभित्रको कविहरू एउटा सम्पत्ति हुन्, त्यहाँ चिन्नु पर्यो। त्यहाँभित्रको तपाईँको विद्वानहरू सम्पत्ति हुन्, त्यो चिन्नु पर्यो। तपाईँ स्थानीय निकायले त्यस्तो खालको सम्पत्तिहरूलाई चाहिँ प्रिजर्भ गर्नु पर्यो, संरक्षण गर्नु पर्यो।
सम्पत्ति पहिचानको काम अहिले सुरुवात भएको छ।
त्यसले सहायता
त्यो दिशामा त अब अगाडि बढिरहेछ। अब जस्तो
ठ्याक्कै सहरभित्र कति कलाकार छन्, कति पत्रकार छन्, अथवा कति चाहिँ कवि छन्, कति यस्ता खालको चाहिँ सामाजिक रूपान्तरणमा काम गर्ने, त्यो चेन्जमा अथवा भनौँ न त्यो चाहिँ के अरे भनौँ न रूपान्तरणमा भूमिका खेल्ने मान्छेहरू कति छन् भन्ने खालको पहिचान यहाँहरूसँग छ त, तथ्याङ्क छ?
अनि त्यो तथ्याङ्क त अहिले छैन, त्यो बिस्तारै त्यो तथ्याङ्कको दिशामा गइरहेछ। किनभने अब त्यो ठ्याक्कै सबै कुरो तथ्याङ्क अपडेट भइदियो भए त हाम्रो देश त अगाडि बढिसक्थ्यो नि। त्यो सबै भद्रगोलको स्थितिलाई व्यवस्थापन गर्दै गर्ने अगाडि बढिरहेछ।
तर सरकार भएको हुनाले यहाँहरूले त्यस्तो भन्न मिल्दैन नि।
अब सरकार भएको जस्तो निजी विद्यालयकै कुराहरू अहिले शिक्षाकै कुरा आइरहेको कारणले गर्दाखेरि मैले अलिकति जोड दिनु के पर्छ भने जस्तो अहिले विद्यमान जुन ऐन नियम छ, जुन स्थानीय स्वायत्त शासन ऐन र नियमावली, त्यसले गाइडेन्स गरे अनुसार पनि र शिक्षा ऐनमा पनि केही स्थानीय निकायलाई चाहिँ भूमिका दिएको कारणले गर्दाखेरि जस्तो इन्ट्याक्ट नभएको स्थानीय सरकारसँग चाहिँ इन्ट्याक्ट नभएको अवस्था होइन। जस्तो धेरै जस्तो सरकारी स्कुलहरूको र बोर्डिङ स्कुलको पनि स्थानीय निकायको जस्तो जनप्रतिनिधि वडा भएको खण्डमा वडा चाहिँ त्यसको पदेन सदस्य नभएको खण्डमा अहिले वडाको जो प्रमुख छ त्यो सञ्चालक समितिको पदेन सदस्य पनि छ र स्कुलको त्यो अपग्रेड हुने बेलामा पनि उसको भूमिका हुन्छ र स्कुलमा छात्रवृत्ति दिनु पर्यो अथवा कुनै नयाँ शिक्षक राख्नु पर्यो भने पनि खास गरी सरकारी स्कुलमा चाहिँ त्यो होइन कार्यान्वयन भएको छ।
व्यवस्था छ तर कार्यान्वयन छैन, समस्या त्यहाँनिर छ। यो कार्यान्वयन हुन नसकेको व्यवस्था
त्यो जस्तो सरकारी स्कुलमा कार्यान्वयन भएको छ, निजी क्षेत्रमा चाहिँ के भने यो निजी हो भन्ने हिसाबले कुनै कुनै स्कुलले चाहिँ जस्तो कोअर्डिनेसन, जस्तो म कतिपय ठाउँमा म वडा प्रशासनिक प्रमुख पनि भएर बसेको बेलामा चाहिँ निजी स्कुलले पनि के अरे तपाईँ अनिवार्य बैठकमा आइदिनु पऱ्यो, प्रशासनिक प्रमुख नै आइदिनु पऱ्यो, अरू नपठाउनु पऱ्यो, अरू पठाएर भएन भन्ने हिसाबले नै आउनु भएको छ। र उहाँहरूको छ।
भनेपछि कहीँ न कहीँ ग्याप चाहिँ छ, ग्याप चाहिँ छ
तर स्कुल जस्तो के भने मनोवैज्ञानिक हिसाबमा जस्तो विजय सरको स्कुलमा त्यो नहोला, तर धेरैजसो स्कुललाई के मनोवैज्ञानिक छ भने यो वडालाई किन वास्ता गर्ने, हाम्रो इन्ट्याक्ट त माथिसम्म छ।
भन्ने पनि छ। अर्को सम्पत्तिको संरक्षण स्थानीय निकायले गरेनन्। यहाँहरूले आफ्नो विद्यालय सञ्चालन भएको क्षेत्रमा भएका त्यस्ता खालका सम्पत्तिहरूको पहिचान गर्नुभएको छ, त्यो जिम्मेवारी त यहाँहरूको पनि हो नि, होइन?
हामीले चाहिँ आफ्नै ठाउँमा गरेका छौँ। र अहिले मैले के हिजो पनि मैले के भनिरहेको थिएँ, हिजो पनि एउटा प्रोग्राममा थिएँ म, हिजो पनि मैले मन्त्रालयबाट प्रतिनिधित्व गर्नुहुने उहाँलाई मैले के भनेको छु भने कमसेकम सरकारले डाटा राख्नु पऱ्यो कि के डाटा राख्नुपर्ने, हामीले चाहिँ एक कक्षामा पढ्ने बालबच्चाहरू कति छन्, 10 पुग्दा कति पुग्छन् र त्यो बिचमा लस कति हुन्छ। एक कक्षामा चाहिँ तपाईँ 1 लाख इनरोल हुन्छ भने 10 कक्षामा पुग्दाखेरि 50,000 मात्रै विद्यार्थीले एसएलसी दिन्छ भने 50,000 विद्यार्थी कहाँ गयो त? डाटा खोज्नु पर्यो।
खोज्नु पर्यो।
तर हामीले सङ्गठनिक रूपमा चाहिँ प्याप्सन म भोलि मेरो नेतृत्वमा म गएपछि चाहिँ मैले त्यो डाटा राख्नेवाला छु। मैले एउटा चाहिँ महासचिव हुँदाखेरि पनि तपाईँको तथ्याङ्क तयार पार्ने फर्म डेभलप गरेको थिएँ। मलाई भर्खर नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत एउटा चाहिँ राष्ट्रिय शिक्षा परिषद बन्नेछ। त्यो राष्ट्रिय शिक्षा परिषदमा निजी क्षेत्रबाट मलाई नोमिनेट गरेको मलाई खबर आएछ। आधिकारिक रूपमा अब मन्त्रालयले त्यहाँ बोलाउला। त्यतिखेर चाहिँ मैले चाहिँ यी सबै कुराहरू हामीले सेयरिङ गरेर अब चाहिँ हामी पनि तपाईँको मन्त्रालयको तर्फबाट तपाईँको आधिकारिक रूपमा सरकारको तर्फबाट आफ्नो विचारहरू सेयरिङ गर्ने काम हामी गर्छौँ। र मैले यो जुन जति पनि कुराहरू मन्त्रालय र हामी निजी क्षेत्रबाट काम गर्नेको बिचमा ग्यापिङ थियो, त्यो पुरा गर्ने काम पनि मैले गर्ने प्रतिबद्धता।
प्रतिबद्ध हुनुहुन्छ। व्यवस्थापनका कोणबाट अझ पनि धेरै काम गर्न बाँकी छ, समन्वयको कोणबाट काम गर्न बाँकी छ। नीतिगत रूपमा र व्यवहारिक रूपमा केही अन्तर्द्वन्द्वहरू पनि छन् सरकार, स्थानीय सरकार र निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूका बिचमा, यिनीहरूको बिचमा समन्वय होस्। आजको कार्यक्रममा यहाँहरू हाम्रो स्टुडियोसम्म आइदिनु भयो, धारणा राखिदिनु भयो, दृष्टिकोण राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
चन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद।
आफ्नो विचार र आफ्नो सङ्गठनको केही विचारहरू हामीले राख्ने मौका दिनु, यसको लागि तपाईँ यो मिडियालाई, सबै मिडिया क्रुलाई म धन्यवाद दिन्छु।
दर्शकवृन्द, समाजलाई सभ्य र सुसंस्कृत बनाउनका लागि मात्र होइन, देशलाई समृद्ध बनाउन पनि शिक्षा क्षेत्रको महत्त्वपूर्ण योगदान छ। तर अहिलेसम्म निजी तथा आवासीय विद्यालयहरूले गरिरहेको शिक्षाप्रतिको योगदान अवमूल्यन भयो भन्ने शिक्षा क्षेत्रका मानिसहरूले भनिरहेका छन्। अर्कोतर्फ सरकारले व्यवसायीकरण भयो भनेर आरोप लगाइरहेको छ। यो बीचको अन्तर्द्वन्द्व शासन रूपान्तरण हुँदाखेरि समाप्त हुनुपर्छ, त्यही कामना गरौँ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।